2074 सालमा मात्रै म वडा अध्यक्ष भए होइन, त्योभन्दा अगाडि 43 सालमा म पञ्चायत कालमा पनि चाहिँ जनपक्षीय उम्मेद्वार उठ्न खोज्दा लगेर थुनियो। अनि 43 सालमा पनि आफन्तहरू हामीले जितायौँ। त्यसपछि 49 सालमा पनि गाविस अध्यक्ष, अनि 54 सालमा पनि गाविस अध्यक्ष, 74 सालमा पनि गाविस अध्यक्ष। तर फरक फरक, पहिला उके जनमोर्चाबाट, पछि एमालेबाट, अहिले माओवादीबाट जनताले विजय गराए, जबकि मैले जनताको सेवा गरेँ। त्यो अनुसार जनताहरूले पत्याएर मलाई विजय प्राप्त गर्नुभयो। र मैले जब आफू भएँ तब त्यो बेलादेखि जनताका खानेपानी भए, अनि सडकहरू भए, अनि विद्यालय भए, अनि चाहिँ योजनाहरू चाहिँ मैले काम गरेँ। र चाहिँ पानी करिब करिब लोकल स्थानीय स्तरमा रहेका मूलहरू आफू गाविस अध्यक्ष हुँदै ल्याइसकेका थिएँ, तर मूल सुकेर पानी अभाव भयो। अहिले चाहिँ हामीले दुईटा डिप बोरिङ दुईटा गऱ्यौँ। उल्लेखनीय काम भनेको डिप बोरिङ दुईटा गऱ्यौँ, एउटा जुए पानीमा, एउटा खाल्टे पानीमा, र लिफ्ट योजना पनि हामीले गऱ्यौँ। भ्याउरे खोलाको तिनवटा योजनाहरू चाहिँ अहिले चालु अवस्थामा यो वर्षबाट हुन्छ। हामीले 2 वर्षको बजेट र अहिलेको 3 वर्षको बजेट लाएर हामी पुरा गर्दैछौँ। र अहिले पानी वितरण हुन्छ जुए पानीको र खाल्टे पानीको, अनि भ्याउरे खोलाको अब बजेट पुग्दैन र यसलाई फेरि आगामी साल हामी गर्छौँ। र अनि बृहत खानेपानी योजना रामेछाप बृहत पम्पिङ खानेपानी योजना मेरो आफ्नै पहलमा प्रधानमन्त्री प्रचण्ड र बिना खानेपानी मन्त्री हुँदा 1 अरब 5 करोडको बजेट ल्याइयो र टेन्डर लागेर अहिले काम सुरु भइरहेको छ। र चाहिँ त्यो हाम्रो वडा सुनारपानी 5, यो मनपा 5 सुनारपानी सालु र चाहिँ अनि हिमगङ्गा रामेछापको हिमगङ्गामा सुरु भइरहेको छ। र अब यो पुरा भएपछि खानेपानी सल्भ हुन्छ र जनताहरूलाई खानेपानी पर्याप्त हुन्छ। यो एउटा उल्लेखनीय कामहरू यिनी भए। अनि त्यसपछि सडक यो यातायात थिएन, थियो तर पिच भएको थिएन, त्यसलाई पिच गरियो। सबभन्दा अर्को दोस्रो काम राम्रो, पिच चाहिँ नि थिएन। म आफू जब आफ्नै पालामा खनेको 59 सालमा खनेको चाहिँ मन्थली सुनारपानी साउतार बाटो। अनि अहिले चाहिँ आफू जब 74मा निर्वाचित फेरि भएपछि यो पिच गर्ने काम सम्पन्न भएको छ। र चाहिँ अनि सडकहरू किनभने भुइँतलो गएको 72 सालमा चाहिँ अनि त्यो घर घर टोल टोल बाटो पुग्दैन थियो र चाहिँ अनि टोल टोल बाटो पुर्याउनको लागि सडकहरू खनिएको छ र चाहिँ करिब सडकहरू पनि पुरा भएको छ। कतिपय काम गरेको पैसा दिएको छैन, पाएको छैन र त्यो सडक पनि करिब चाहिँ पुरा गरेको अवस्था छ। अनि कृषिका कार्यक्रमहरू अनि त्यहाँबाट चाहिँ अरू आय आर्जनका यो दलित जनजाति महिला अपाङ्गहरूलाई चाहिँ हामीले आय आर्जन कार्यक्रम बाख्रा दिने काम गऱ्यौँ। 2-3 साल हामीले दियौँ र चाहिँ त्योबाट पनि लाभान्वित भएका छन्। र अनि अरू चाहिँ हामीले कृषिको चाहिँ हामीले 74-75मा हामीले ट्र्याक्टर दियौँ 8वटा। ट्र्याक्टर लिन कसैले इच्छुक गरेन र फेरि मैले अर्कोचोटि ट्र्याक्टर चाहिँ कार्यक्रम राखिनँ। र मूलत अहिले पनि समस्या पानीकै हो र चाहिँ अहिलेको साल पनि चाहिँ पानीमा 15 लाख बजेट हालेको छ र अब यो काम हामी पानी वितरण गर्छौँ त्योबाट। र अरू पनि चाहिँ अब मन्दिर बनाउने भए, अनि चाहिँ अरू सामुदायिक भवनहरू भए, भुजेल समूह भयो, पहरी समाज भयो, अनि तापा कुल मन्दिर भयो, अनि श्रेष्ठ समाज भवन भयो, अनि त्यहाँबाट चाहिँ के अरे मन्दिर डाँडीटोल मन्दिर निर्माण भए, यी आदि चाहिँ अनि पुरीटोल समाज चाहिँ दशनामी मन्दिर निर्माण भए, अनि यी आदि मन्दिरहरू निर्माण भइसकेका छन्। र अहिलेको सालको बजेटले पनि हामी अरू काम गर्दैछौँ। र समग्रमा अब अरू अनि 12 कक्षा बनाउने भनेको छ, त्यो 12 कक्षा बनाउन सकिरहेको अवस्था छैन, त्यसलाई बजेट चाहिने र चाहिँ फेरि विद्यार्थीहरू पनि पर्याप्त हुनुपर्ने हुनाले त्यो 12 कक्षा बनाउनु अब जरुरी छ। यसतर्फ अब हाम्रो ध्यान जानेछ र 12 कक्षा बनाएपछि पिच पनि सकियो। र अनि खानेपानी अब यो 4वटा योजना सम्पन्न भएपछि पानी पर्याप्त हुन्छ, 24 घन्टा पानी आउँछ, घर घर धारा पुऱ्याउँछु भनेको थियो। यो पनि अब मेरै पालामा बजेट ल्याएर अब यो 1-2 वर्षभित्र सबै घरमा 24 घन्टा शुद्ध खानेपानी बृहतको झर्ने छ र चाहिँ यो 2 वर्षभित्रै आउँछ। र खानेपानी अहिले पनि हामी वितरण केही धेरै ठाउँमा अहिले पनि खानेपानी अब वितरण गर्छौँ। अब यो इस्टिमेट भएको छ र अब यो पाइप खरिद गरेर ल्याएर हामी दिन्छौँ। अनि कृषिका कार्यक्रमहरू पनि गर्छौँ। र यी समग्रमा चाहिँ मैले मेरो आफ्नो कार्यकाल अहिले लगभग चाहिँ यो 49 43देखि गन्दा।
र अहिलेसम्म भन्दा 35 वर्ष लगभग भएछ मेरो आफ्नो नेतृत्व र मेरा साथीहरू गरेर त्यो गाउँ केही पनि थिएन, जिरो अवस्थाको कुनै विकास भन्ने पञ्चायतकालमा र म हुँदा थिएन। अहिले चाहिँ विकासको गति एकदम अगाडि बढेको छ र खानेपानी, शिक्षा अनि चाहिँ सडक, कृषि, यी यातायात यी चाहिँ काम चाहिँ राम्रोसँग भएको छ र अझ यसलाई आउँदा दिनमा यसलाई पुरा गर्नैतर्फ लाग्छु। र म आउँदा पनि म फेरि आउँछु, आइन भने पनि अरू जो आउँछ उसलाई पनि काम गर्न सजिलो हुनेछ र अरू विकासमा अझ हामी ध्यान दिएर अगाडि बढ्छौँ। समग्रमा म आफू जनताको काम गर्ने, सेवा गर्ने कुरामा नै हर जनताका सिफारिसका कुराहरू भए जे पनि जति बेला पनि चाहिँ 24 घन्टा जस्तो म आफू चाहिँ निन्द्रामा भएर फोन आउँदा पनि म सिफारिस लेखेर मेसेन्जरमा हालिदिन्छु र चाहिँ कतिपय सेवाहरू जनताको घर दैलोमा पुगेर पनि गर्छु र जनताले दिएको जिम्मेवारी मैले वफादारीसँग काम राम्रो गरेको छु र गर्छु र गरिरहेको छु भन्ने म आफूलाई लागेको छ।
तपाईँले भने जस्तो यो 35 वर्षको अवधिमा जुन खालको सुनारपानी हिजो थियो र अहिले परिवर्तन गरेको थियो, यहाँलाई के लाग्छ मैले गरेको कामबाट नागरिकहरू सुनारपानीका जनताहरू चाहिँ खुसी छन् जस्तो लाग्छ यहाँलाई?
यसो पञ्चायतकालमा जिरो केही पनि थिएन। जब बहुदल आयो, बहुदल आएपछि म नै हो, मैले त्यो 49 सालदेखि विजय प्राप्त गरेदेखि हालसम्म र 20 वर्षको अवधि चाहिँ ग्याप रह्यो। यो चाहिँ 54 सालमा चुनाव भयो, त्यसपछि चाहिँ 74मा भयो। 20 वर्षको अवधिमा चाहिँ म आफू रहेन, तैपनि सामाजिक हिसाबले चाहिँ सर्वदलीय बैठकमा बसेर काम गरियो र जति चाहिँ म निर्वाचित भएर बिचको अवधिमा पनि जनताको केही विकास थिएन, अहिले विकास भएको छ। व्यक्तिगत विरोधको बेग्लै कुरा हो, तर समग्रमा विकास गरेको कुरामा जनताहरू खुसी छ। मेरो अगाडि अथवा मेरो विरोध जसले गर्छ त्यसले पनि काम चाहिँ फलानाले गरे हो, विकास चाहिँ गरेको छ भनेर बाहिर जसले पनि भन्छ र जनताहरू सन्तुष्टि छ। अझ अरू विकास भइदियो हुन्थ्यो भन्ने त्यही जनताहरूमा अपेक्षा छ।
तपाईँले भनेको जस्तो अझै विकासको लागि त पुगेको छैन, हिजो सडक थिएन आज सडक पुग्यो, अब कालोपत्रेको चरणमा पनि कालोपत्रे पनि भयो, कालोपत्रे भइसकेपछि यति सबै काम तपाईँले गरिसके, तपाईँको नेतृत्वमा भयो। यो जुन 35 वर्षको अवधिमा 2074 सालको निर्वाचनमा पनि यहाँले अब विभिन्न पार्टी परिवर्तन गर्दै गर्दै जितेर यहाँसम्म आएर त्यो काम गर्नुभयो। यहाँलाई चाहिँ के लाग्छ, आफूले गरेको कामबाट तपाईँ सन्तुष्ट हुनुहुन्छ? जनतालाई मैले यो काम गरेको छु, म चाहिँ खुसी, मैले यति गर्नु पर्थ्यो यो गरिसकेँ भन्ने लाग्छ?
मान्छे सन्तुष्टि त कहिले पनि हुँदैन, तर हिजो जिरो अवस्थामा र आज यतिको विकास हुँदा त एकदम खुसी छु म, होइन। तर अब टोल टोल प्रत्येक टोल टोल पिच गर्नुपर्छ हामीले र चाहिँ अनि खानेपानी घर घर पुऱ्याउनुपर्छ, यो पुग्छ। र चाहिँ जबसम्म अनि चाहिँ हामीले त्यो स्वास्थ्यमा चाहिँ आत्मनिर्भर भनौँ, हाम्रो सानोतिनो उपचार चाहिँ स्वास्थ्यमा पनि धेरै गरेको छ, जस्तो बेडहरूदेखि लिएर हरेक व्यवस्थापन राम्रो गरेको छ। अहिले चाहिँ त्यो हेल्थ असिस्टेन्ट राम्रो लगेको छ र अझ त्यो एउटा हस्पिटल, राम्रो हस्पिटल उच्च मावि अनि त्यहाँदेखि टोल टोल पिच गर्न पाए अनि त्यहाँबाट चाहिँ घर घर खानेपानी लानुपर्ने समस्या अझै बाँकी छ। यो गर्न पाए भने ज्यादै खुसी हुन्छ, अबका दिनमा गर्नेछ। तर मैले आफूले गरेको विकासमा म आफू सन्तुष्ट छु।
तपाईँलाई चाहिँ तपाईँले भने जस्तो हिजोको भन्दा परिवर्तन त गरेँ, अब यो काम चाहिँ त्यहाँनिर महत्त्वपूर्ण गर्नै पर्ने, यो गऱ्यो भनेदेखि सुनारपानीको जनतालाई बढी सेवा सुविधा पुग्छ भन्ने चाहिँ के गर्न पाए हुन्थ्यो जस्तो लाग्छ यहाँलाई?
अब टोल टोलमा चाहिँ के सडकहरू टोल टोलमा पुर्याउने, घर घर खानेपानी, अनि त्यहाँबाट उच्च मावि बनाउने, अनि स्वास्थ्यमा चाहिँ ती स्थानीय स्तरमै चाहिँ 2-4 सय 5-6 सयको त सयसम्मको हस्पिटल र चाहिँ अनि को व्यवस्था र कृषि उत्पादनमा सबैलाई चाहिँ आकर्षित गराएर कृषि फर्महरू भयो, अनि चाहिँ उत्पादन के अरे फलफुल खेती, तरकारी खेती, पशुपालन यो तर्फ दिएर जनताको जीवन स्तर उकास्न पायो र त्यो भइदिएदेखि चाहिँ जनताहरू सन्तुष्टि हुन्थ्यो, जनताहरूको जीवन स्तर उक्सिन्थ्यो र विकासको अनुभूति प्राप्त गर्छन्। यी कुरा बाँकी छ, यी चाँडै पुरा होस् भन्ने र पुरा गर्नेतर्फ आफू पनि लाग्छु भन्ने मलाई लाग्दछ।
तपाईँको यो कार्यकालमा अब अन्तिममा हुनुहुन्छ, मैले यो काम चाहिँ सुरुवात गरेको छु, यसलाई चाहिँ पछि म नआए पनि भावी पुस्ताले पनि अगाडि बढाउनु पर्छ भन्ने चाहिँ के काम गर्नुभएको छ त्यस्तो?
यसो मैले अहिले भनेको बृहत खानेपानी यो 1 अरब 5 करोडको यो निर्माण चरणमा छ भर्खर। अब यसलाई पुरा गरेर घर घर पानी पुर्याउने हाम्रो लक्ष्य हो, योजना छ। यो चाहिँ भइदिए हुन्थ्यो, चाँडो भइदिए हुन्थ्यो, सबैले सहयोग गरून् भन्ने अपेक्षा यो एउटा।
यो तपाईँको कुरा मैले अलिकति यहाँ रोकेँ।
अनि टोटल सडक
यो 34 वर्ष भयो तपाईँले नेतृत्व गरेर पटक पटक रूपमा फेरिँदै विभिन्न कालखण्डमा तपाईँले यहाँसम्म आउनुभयो। यो 34 वर्षसम्म चाहिँ किन पुर्याउन सकिएन यो खानेपानीको सुविधा जनताको घर घरमा?
त्यसो पहिला त बजेटै दिँदैन थियो। एक नम्बर पञ्चायतकालको त कुरै नगरौँ, 43 सालमा आफू थुनेर गरेको त 3 वर्ष अवधि भयो, 3-4 वर्ष। त्यो बेला त पैसा दिँदैन थियो, 1000 दिन्थ्यो। त्यो बेला पञ्चायतकाल त्यो त उसले के अरे त्यति बेला के अरे पञ्चायतकालको त उसले दिँदैन थियो, बजेटै हुँदैन थियो, हो कि के भएर दिँदैन थियो, त्यो भएन। अनि जब 49 सालमा भयो हामीलाई 10,000, पहिलो वर्ष 49 सालमा 10,000 बजेट आउँथ्यो, त्यहाँबाट 30,000 भयो। अनि जब 51मा हामीले चाहिँ एमालेको सरकार बनाउन म आफूले अहम भूमिका खेलेँ र चाहिँ 51 सालमा 11 भोटले जिताउने काम देवशङ्करलाई म आफू जनमोर्चा हुँदा पनि गरेँ र 51 11 मतले जिताएँ। तब त्यसपछि आफ्नो गाउँ आफै बनाऊ भन्ने कार्यक्रम आयो। त्यो कार्यक्रमबाट बल्ल विकासको सुरुवात भयो। पहिला चाहिँ 1.5 लाख, 3 लाख, अनि पछि गएर चाहिँ 12 लाख, अनि 20 लाख, यसरी क्रमिक रूपले हुँदा चाहिँ सबै एकैचोटि हुन नसक्ने र त्यो विकासले काम गर्दै गर्दै अनि अहिले यहाँसम्म आएर यी विकासहरू पुरा भए।
बजेटकै अभावमा काम नभएको होइन त्यति बेला?
बजेटको अभावमा सबभन्दा बजेटको अहिले पनि हाम्रो नगरबाट चाहिँ करिब 51 लाख चाहिँ इस्टिमेट गरिदिएन के अरे नगरले। र चाहिँ यो म आफू चाहिँ यो 74मा निर्वाचित भएपछि जुन चाहिँ 74-75 सालको 1 करोड 15 लाखमा 91 लाख पैसा चाहिँ हामीले प्राप्त गर्न सकेन। किन सकेन भने कहाँ इस्टिमेटै समयमा नगरिदिने, इस्टिमेट भएन खानेपानीको 60 लाख, अनि 17 लाखको चाहिँ सडकहरूको काम गरियो, त्यो भुक्तानी भएको छैन र के अरे कार्यदल बन्यो अनि बजेट दिने भनेर चाहिँ निर्णय पनि कार्यपालिकाले गरेको छ, त्यो पनि पैसा दिएको छैन। आज मात्रै मैले मेयरसँग पनि कुरा गरेका थिएँ, अब सल्लाह गरौँला भन्नुहुन्छ, तर त्यो दिने भनेको पैसा पनि पाएको छैन। 91 लाख चाहिँ त्यो बेला फ्रिज भएको छ, काम गरेको पैसा पनि पाएन। अनि चाहिँ त्योभन्दा पछिल्लो साल 23 लाखको चाहिँ हामीले काम गऱ्यौँ, त्यो पैसा पाएन। 8 लाखको काम गऱ्यौँ, सबै काम गऱ्यौँ, 8 लाखको बाँकी रह्यो, त्यो पाएन, त्यहाँबाट 5 लाखको पाएन। यसरी चाहिँ क्रमिक रूपले हाम्रो वडामा आएको पैसा नै र पोहोर नगर स्तरीय बजेट पाएन, अहिले पनि पाएको छैन। आज पनि कुरा गरेको छु मेयरलाई, हुन्छ सल्लाह गर्दा दिउँला भन्नुहुन्छ, तर दिने काम भएको छैन। बजेट अभाव करिब करिब चाहिँ हाम्रो 1-2 करोड बजेटै हाम्रो चाहिँ आफ्नो फिट भएको कारण अथवा नगरिदिएरै नदिएरै चाहिँ हाम्रो काम अलिक पछि परेको हो।
तर अब
नत्र बजेट पर्याप्त भए भए यी सबै पुरा हुन्थे।
गर्नु बजेटकै अभावमा यहाँले काम गर्न सक्नु भएन।
मात्र
अबको यो कार्यकालको अन्तिममा हुनुहुन्छ, सम्झना लायक तपाईँले आफूले त काम गरेकोमा तपाईँ विश्वस्त हुनुहुन्छ, जनताबाट चाहिँ कस्तो प्रतिक्रिया पाउनुहुन्छ? यहाँले मैले गरेको जनताहरूले चाहिँ तपाईँले यो सेवा गर्दै गर्दाखेरि खुसी भएको देख्नुहुन्छ? तपाईँहरू त घर दैलोमा पनि जनतासँग त प्रत्यक्ष रूपमा जोडिएको स्थानीय सरकार, त्यो पनि तपाईँ वडा अध्यक्ष हुनुहुन्छ, कस्तो अनुभव चाहिँ के गर्नुभएको छ यहाँले?
अहिले अनुभव गरेको चाहिँ खानेपानी भयो, बृहत ल्याएकोमा खुसी छन्। अनि त्यहाँबाट खानेपानी चाहिँ डिप बोरिङहरू गरेर अहिले पानी झार्न आँटेको अवस्था छ, खुसी भएका छन्। अनि पिच गरेको खुसी भएका छन्। अनि त्यहाँबाट चाहिँ सडकहरू सबैतिर पुऱ्याएको छ, करिब खुसी भएका छन्। र चाहिँ अनि अब समग्रमा सब जनता खुसी छ। यो आने हो, यसलाई त विरोधै गर्नुपर्छ भन्ने भावना भएका केही मान्छेहरूको विरोध
राजनीतिक प्रतिशोधमा चाहिँ यहाँमाथि खुसी भएनन् होइन?
समग्र सबै खुसी छ।
हामी कार्यक्रमको पनि अन्तिम अन्तिममा पनि आइसकेका छौँ। यहाँलाई के लाग्छ अब स्थानीय सरकारको त यो तपाईँले जुन जितेर आउनुभयो निर्वाचनको यो 5 वर्षको अवधि सकिन सकिन लागेको छ, अब फेरि तपाईँ निर्वाचनको फेरि उठ्ने, फेरि त्यो ठाउँमा विजय भएर पुग्ने नपुग्ने पछि जनताले देखाउलान् होइन? त्यो बाटो छँदैछ। यहाँलाई चाहिँ के लाग्छ, फेरि पनि यहाँले गरेका यी कामहरूलाई पुरा गर्न तपाईँ आउनुपर्ने, तपाईँ नै आउनुपर्छ जस्तो लाग्छ कि अरू कसै अरू नेतृत्व आउँदा पनि गर्न सक्ने कामहरू सुरु भएको छ?
अब यसो अब इच्छा त आफूले गरेको कुरा पुरा गर्न सबैलाई हुन्छ र मलाई पनि छ, बाँकी रहेका अधुरा कामहरू पुरा गर्न। अब रह्यो कुरा उम्मेदवारीको कुरा चाहिँ हाम्रो राजनीति गर्नेको पेन्सन हुँदैन। पेन्सन भएपछि त रिटायर भइस् अथवा तेरो पेन्सन भएपछि जा भनेर दिन्थ्यो, पट्टा दिएर। अहिले त्यो हाम्रो होइन, हामीले त सकुन्जेल राजनीति गर्ने हो। मेरो इच्छा राजनीति गर्ने नै हो। जागिरे थिएँ, जागिरबाट बर्खास्त गरियो, थाई जागिर गुमाइयो र चाहिँ दिएन। अनि आएको राजनीतिमा अब यत्रो पटक पत्याउनु भयो जनताले, कार्यकर्ता पहिला पार्टीले पत्याउनु पर्यो, कार्यकर्ताले पत्याउनु पर्यो, अनि जनताले पत्यायो भने मलाई मेरो पार्टीले मेयरको टिकट दिए पनि ओके, वडाध्यक्षको टिकट दिए पनि ओके, जे टिकट दिन्छ म जनताको सेवा र विकास गर्न म अहिले पनि रेडी छु र भोलि पनि रेडी हुनेछु, तयार हुनेछु।
ओके। अलि अन्तिममा तपाईँसँग सोध्न खोजेको, जुन रूपमा मन्थली नगरपालिकाको एउटा 14वटा वडामा नगर प्रमुख रमेश कुमार बस्नेतले नेतृत्व गर्दै गरेर हिँडेको नगरपालिका अहिले यो ठाउँसम्म पुगेको छ। कतिपयले विकास भयो भनेका छन्, हुन नसकेका पनि धेरै काम छन्, राम्रा काम पनि सुरुवात भएका छन्। तर तपाईँलाई चाहिँ के लाग्छ, एउटा वडा अध्यक्ष भएको हिसाबले रमेश कुमार बस्नेतले नेतृत्व गर्दै गरेको नगरपालिका कतिको सफल भयो जस्तो लाग्छ यहाँलाई?
तपाईँले अब मैले बोलेको कुरा फेरि निकाल्नु, यो कहिले आउँछ म हुबहु सुन्न पाऊँ होइन। अहिले रमेश कुमारले नेतृत्व गरेको नगरपालिका केही वडामा विकास भयो र हाम्रो वडालाई चाहिँ सबभन्दा पिछडिएको, हामीलाई चाहिँ हेला गरेको वडा भने 5 नम्बर वडा हो। हाम्रो वडालाई विकास होस् भन्ने भावना उहाँको छैन र चाहिँ नगर स्तरीय पोहोर पनि दिनु भएन, अहिले पनि एक पैसा दिएको छैन। उहाँलाई जुन जुन व्यक्तिगत चोर बाटोबाट आएको चाहिँ बजेट निवेदनको भरमा अहिले पनि दिनुहुन्छ र चाहिँ हामीले मागेको वडागत रूपमा टोल बस्तीबाट आएको एजेन्डा हामी वडाले पठाउँछ र त्यो दिनुपर्ने, उहाँले त्यस्तो दिनुभएको छैन। त्यसैले चाहिँ यो पिच पनि लडाइँ गरेर गरियो अनि खानेपानी अहिलेसम्म पुरा भएको छैन, त्यो बजेट हालिदिनु भन्दा पनि हाल्नुहुन्न। त्यसैले अन्त वडामा जसरी उहाँले हाल्नुहुन्छ त्यसरी सुनारपानी 5 मनपा 5 को सुनारपानीलाई त अति हेला, त्यो भन्नु मिल्दैन, ज्यादै हेला गर्नुभएको छ। त्यस्तो नगर्नु, यो यहाँबाट म भन्छु उहाँले अब यस्तो विभेद चाहिँ नगर्नु। अब सकिन पनि आँट्यो, अब यो विभेद गरेको कुरालाई चाहिँ अब छोडिदिएर अझै बाँड्न मिल्छ, अझै बजेट छ भनेको छ। अहिले भर्खर आज मैले कुरा गरेको थिएँ। अब निर्धक्क भएर पक्षपात नगरिकन त्यो पनि वडाले मागेर दिनुपर्छ भनेर दिनु हुनेछ र दिनुहोस्, समिति पलाओस् भनेर भन्छु, तर पक्षपातपूर्णै व्यवहार भएको छ।
हस्, यो समय उपलब्ध गराउनु नगरपालिकाको वडा नम्बर 5 सुनारपानीमा यहाँले नेतृत्व गरेर हिँडेको यहाँले भनिसक्नु भएको छ। 34-35 वर्षदेखि आफैले काम गरेर त्यहाँसम्म पुर्याउनु भयो। यो सबै आफ्ना गतिविधिहरू हामीले स्पष्ट पुरै तपाईँले गरेका कामलाई र हामीले सोध्न रहेका पनि धेरै प्रश्नहरू छन्। यद्यपि यो समयको बावजुदलाई पनि हामीले ध्यानमा राख्दै जति सक्यौँ हामीले यो समयको पाबन्दीभित्र त्यति कुरालाई राख्ने प्रयत्न गऱ्यौँ। यो समय उपलब्ध गराउनु भयो, यहाँलाई धेरै धन्यवाद।
तपाईँहरूलाई पनि धन्यवाद, मेरा कुरा राख्न दिनुभयो, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। मरिभरि ल जनताहरूलाई पनि धन्यवाद।
हस्, धन्यवाद।
फेरि अब मौका पाएँ भने जनताहरूले दियो भने फेरि कुरा गरौँ ल। हस् त, धन्यवाद।